बहस गरेर जतिखेर उहाँलाई अतिवादीहरूले घेरा हाले, 50वटा क्यामेरा ल्याएर अतिवादलाई चिर्नको निम्ति मैले आफूले हामीले मेहनत गरेका छौँ। त्यो फेजबाट उहाँ मुक्त हुनुभयो, धेरै माथि आइसक्नुभयो। ती भ्रमका तुवालाहरू अहिले चकनाचुर भइसके, समाप्त भइसके। खैर जे होस्, यहाँ श्रम संस्कृति पार्कमा घुमिरहँदा अथवा धरान आउँदाखेरि यो धरान म के भन्छु भने प्रकृतिसँग मितेरी साइनो कायम गर्नु नै जिन्दगीको उत्कृष्टता हो। तपाईँलाई एउटा म सानो सम्झना गराउँछु। मलाई चाहिँ उहाँ सम्मान गर्छु, यो मौरीले पनि यो तर्कको सम्मान गरेको हो नि, होइन? तर मैले भन्नु के छ भने नि, जस्तो यसले त यो अघिल्लो जन्ममा मेरो भाइ थियो कि क्या, माया गरिरहेको छ। ल यो फुलहरू भएपछि मौरी झुम्मिन्छ, फोहोर भयो भने झिँगा
इलाममा मौरी पनि छ नि चुनाव चिन्ह।
यत्रो घाममा मान्छेहरू कस्तो अब अलिकति बाहिर निस्किनु मान्दैन है।
हजुर हजुर,
हाम्रो दिदीबहिनीहरूले त नि यत्रो दुःख गर्नुभएको छ, यत्रो घाममा आएर हो।
त्यो पनि तातो घाममा चैत
होइन। यहाँ चाहिँ फ्राई राइस पनि भन्छन्, मिठो छ, माग्नु हुँदैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा जनतारूपी भगवान्ले हर्क साम्पाङज्यू जस्तो एक्लै माइक लिएर जनताको आवाज बुलन्द गर्ने देशभक्तलाई यति धेरै मत दिएर जिताउनुहुन्छ भन्ने थियो र बाहिरबाट आउनेलाई झन्डै झन्डै 5 लेनको बाटोमा सरर धरान आउँदा त्यो खाल्डाखुल्डीमा घच्याक र मच्याक गर्दै आएको धरानभन्दा र यहाँ कुनै 5 स्टारबाट मेन्यु आउँदैन, यहाँ कुनै कन्टिनेन्टल फुड सर्भ हुँदैन, यो कुनै रिजोर्ट होइन वाओ भन्दै ठट्टा गरेर एकछिन टिकटक खिच्नको लागि गरिएको श्रम होइन। याद गर्नुहोला, मौनता क्षेत्र शिलान्यास भइसक्यो।
ढुङ्गा बोक्नै पर्ने
पर यो वास्तवमा ढुङ्गा किन नबोक्या भन्ने अब जसको भारी नबोक्ने भए।
मौनता क्षेत्र। ल आउनुहोस् सर, यता अलिकति माथि मौनता क्षेत्र बन्दैछ हाम्रो।
धन्यवाद हाम्रो
ल
ल गुड, मौनता क्षेत्रमा बोल्नु भएन नि।
गौतम सरलाई।
एकदमै बोल्नु हुँदैन,
बोल्नुभयो,
बोल्नु भएन, एकदम मौन भएर जानु पर्यो।
मोबाइल फोन युज गर्नु भएन भन्ने कुराहरू।
त्यही भएर ढुङ्गा बोकेर आइरहनु भएको छ हाम्रो सर। हो दिदीबहिनीहरूले यसरी डोको बोकेर यति धेरै उकालो हिँडिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ।
टिकटकमा एकदम अत्यन्त व्यस्त हुनुहुन्थ्यो, अहिले कस्तो छ सर टिकटकको अवस्था?
अहिले अब यो नेपाल सरकारले अननेसेसरी बन्द गरेको छ, अब यो गलत हो।
हजुर हजुर,
को आयो?
हाम्रो पुण्य सर आउनुभएको छ अहिले
ल ल भाइ खोला, ल
हेलो, कस्तो पसिना।
को लागि।
ल ठिक छ। नमस्ते पुण्य सर, नमस्ते, welcome छ हाम्रो धरान।
ओहो नमस्ते, thank you.
हजुरलाई
म त
यता आउनुहोस्। ओ ल नमस्कार। हेलो, ल है हाम्रो सरलाई लिएर आयो।
झोला त पोटिलो छ पुण्य सर तपाईँको।
धेरै ल है, नमस्ते सबैलाई, नमस्ते।
के छ लुगाफाटा हो? दिदी बहिनीहरूले चाहिँ यहाँनिर मौनता क्षेत्र शिलान्यास
ओके, ठिकै, कमै।
मौनको क्षेत्रमा आइपुगेको पुण्य सर
अर्थुक नपुगे नि यो चाहिँ खान्न।
अहो
ओहो, thank you.
कस्तो रहेछ टेस्ट पुण्य सर?
मिठो अर्ग्यानिक।
हो?
यो चाउचाउ साउचाउ खानुभन्दा यो खानु धेरै राम्रो,
न चाउचाउको किन यति धेरै घोर विरोध गर्दै हुनुहुन्छ हो?
क्यान्सरयुक्त भयो, अखाद्य। ओहो नमस्ते, तपाईँहरू
युट्युबमा देखेको लाइभ देख्नु पाइयो।
हो जस देशलाई यत्रो योगदान गरिरहनु भएको छ, तपाईँहरू पनि धन्य हुनुहुन्छ। तपाईँहरूको पनि भिडियो हेर्छु म। यो चाहिँ के गर्दै हुनुहुन्छ?
यो मौनता क्षेत्र हौ सर, उयो अगाडि छ नि
बुद्ध जसरी बस्नुपर्ने त
यसमा चाहिँ साइलेन्स हो नि।
हजुर, मौन भएर बस्ने ध्यान गर्ने ठाउँ।
तिन भएको
नमस्ते।
दिदीबहिनीहरूले लास्टै ल्याइसक्नुभयो यो बलुवा ओसारिसक्नुभयो रोडदेखि।
दुःखपछि सुख आउँछ, पहिला त्याग तपस्या गरेपछि राम्रो हुन्छ।
अन्तरीलाई मैले कस्तो लाग्यो भने हो कि होइन, झुटो कुरा कहिले बोल्छ? धन्यवाद हाम्रो अध्यक्षज्यूलाई, पुण्य सर आउँदै हुनुहुन्छ
झोल मजाले पर्यो।
ठिकै पऱ्यो त, हत्तन पत्तन चलाउनलाई कोही न सबै भेला भएर खानु।
ल अब हामी जान्छौँ पनि।
आउने साथै जाइहाल्नु हुने सर,
यहाँ चाहिँ बस्नु।
अनि यहाँ गौतम सरसँग फोटो खिचौँ न हौ, यो थोते डोको बोकेको।
ल ओहो खुसी नै लाग्यो। बस
ल है, ओहो ल
कसैले भात, कसैले मासु।
हजुर
खाजा खाइँदैछ।
हजुर, यसरी मौलदा क्षेत्र बनाइँदैछ दिदीबहिनी मिलेर, टर्न बाई टर्न खाजा पनि
कोही भएको छैन चाम्रे हौ।
मिठो मिठो एकदम मिठो है।
ल्याइन्छ। यता पनि हेर्नु, सबै खाजा हुन्छ, अति मिठो छ है।
ल
यो लाउकी दिदीबहिनी मिलेर खाजा पनि टर्न बाई टर्न दिइन्छ।
यो खाउँ न अब कुर्सी चाहिँ यस्तै छ है।
ठिक छ।
यो गाउँघरतिर चाम्रे भन्छ कि यस्तोलाई, होइन? यहाँ चाहिँ फ्राई राइस पनि भन्छन्। मिठो छ।
यहाँ सबैजना यसरी खाजा खाँदै हुनुहुन्छ मौलदा क्षेत्रमा काम गरेर। ल ल ल
सबैजनाले कतिजना नाम भक्का भक भन्नु
नाना मलाई मासु नहाल्नु थोरै दिनु त।
पार्वती राई, कमला राई, सुनिता राई, अनि यता विमला विमला लिम्बू, अम्बिका खड्का।
ल ल
अनि यहाँ को चिसो लिएर आउनुभएको?
दुईजनाले ल्याउनु भएको।
के होला
यो चाम्रे।
ए
यो चाहिँ यो बोतलको
म मासु खान्न।
उसलाई देऊ न, खाऊ न, तिमी खाऊ न, तिमी खाऊ न त, तिमी खाऊ।
खानु है तपाईँ, खानु तपाईँ, तपाईँ लिनु न।
देऊ है मासु नलैकन।
यति मिठो खाजाको प्रबन्ध गर्नुहुने सबैलाई
सबैलाई खाजा खुवाउनुहुन्छ।
चाम्रे गाउँघरतिर चाम्रे भन्छ, यता चाहिँ फ्राई
हाम्रो पुण्य प्रसाद गौतम
तपाईँ भेजी खान्न
राइस पनि भन्छ।
पनि आउनु भएको छ आज।
आउन्न? भेजी छ त।
सोनी लामा आउनु भएको।
एक दिन आउनेको नाम टिप्ने हो कि नटिप्ने हो? उहाँहरू एन्ट्री चाहिँ गराउनु, नाम त टिप्दा आए आउनुहुन्छ, नआए आउनुहुन्न, नाम लेखिराख्नु नि आजको दिनमा चाहिँ के गर्ने?
कसको? ल यसरी स्पेसल खाजा आजको।
कहिले हुँदैन, एक घन्टा गर्ने
अब चाम्रे मासु, लोकल कुखुरा हो,
ब्रोइलर
ब्रोइलर,
कसरी हुन्छ?
गुन्द्रुकको अचार, ट्याङ जुसहरू होइन, व्यवस्थित छ।
2 बजीभन्दा पछाडि आएको हुँदैन, जति गरे पनि।
ब्रोइलर
मनकुमारी राई।
चिउरा सम्झे फेरि भात सिप लगाएर पकाएको कम्ता, तर आपत परिन।
यसको मैले भिडियोजहरू धेरै देखाएको थिएँ र मलाई यहाँ आउने भयङ्कर इच्छा पनि थियो। मैले आदरणीय मेयर साहबसँग कुराकानी गर्दा तपाईँ एकचोटि श्रम संस्कृति पार्क पनि गइदिनुहोस् भन्नुभयो। अब मेरो मनकै इच्छा बोल्नुभयो उहाँले। म यहाँ आउन चाहन्थेँ, आएँ, राम्रो छ। मैले पनि एउटा ढुङ्गा बोकेर आएँ।
श्रम गर्नुभयो, ओहो, श्रमदान गर्नुभयो।
अब हुन त म मेयर साहबसँगै ढुङ्गा बोक्ने प्रतिबद्धताका साथ आएको, तर उहाँको स्याटरडे रहेछ। अब म भोलि नै सायद फर्किँदैछु, भोलि पर्सितिर। त्यसकारण त्यो पोसिबल भएर आज सोमबारको दिन तपाईँहरूसँग कुराकानी गरिरहेको छु। तर मलाई एउटा अचम्म चाहिँ के लाग्यो भने मान्छेहरू स्वेच्छाले असल कामको लागि आफ्नो पसिना बगाएर योगदान गरिरहनु भएको छ। यो not a joke, किनभने आज मान्छे यति स्वार्थी भइदियो कि अब यो अलिकति असभ्य कुरा जस्तो हुन्छ। सित्तैमा मेरो खुट्टामा यसो यो काट्यो, पिसाब फेरिदिनु न भन्दा पनि अह कहाँ हुन्छ, यो त अमूल्य हो भन्ने टाइपको मान्छे भएको स्वार्थी जमानामा हजारौँ हजार लाखौँ लाख मानिसहरूले यो श्रम संस्कृति पार्कमा योगदान गर्ने कुरा सोचिरहनु भएको छ। अझ धरानेहरूको हृदय त यति विशाल छ कि आदरणीय मेयर साहब त्यो मामिलामा भाग्यमानी हुनुहुन्छ। उहाँ विश्वकै एउटा गरिमामय मेयरको स्थानमा पुग्नुहुन्छ र भविष्यमा यो राष्ट्र सम्हाल्ने उहाँलाई सौभाग्य पनि प्राप्त होस्। हिजो म महाकुम्भ सत्र नुहाउन जाँदा पनि उहाँको तारिफ गरिरहेको थिएँ त्यहाँ मान्छे, होइन? मैले अहिले मेयर साहबलाई पनि भने विकास गर्ने दुईवटा मेयर चाहिँ मैले तत्काल देखेँ कि योभन्दा अगाडि हाम्रो भीम पराजुलीजी विराटनगर महानगरपालिकाको मेयर, उहाँले पनि राम्रो गर्नुभएछ। टिपिकल विकास प्रकृतिसँग जोडिएर गरेको, प्राकृतिक संरक्षण गरेर, खास गरी भन्ने भने जिन जाक रुसोको ब्याक टु नेचर, प्रकृतितिर फर्केर हेर भन्ने मान्यतालाई साकार बनाएर ठ्याक्कै विकासको इन्फ्रास्ट्रक्चर तयार गर्ने कुरोमा चाहिँ श्रम संस्कृतिका पिता आफैमा अद्भुत क्षमताको धनी हाम्रो मेयर साहबले गरिरहनु भएको छ र दिदीबहिनीहरूले एकदम राम्रोसँग साथ दिनुभएछ। र यहाँ कुनै 5 स्टारबाट मेन्यु आउँदैन, यहाँ कुनै कन्टिनेन्टल फुड सर्भ हुँदैन, यो कुनै रिजोर्ट होइन वाओ भन्दै ठट्टा गरेर एकछिन टिकटक खिच्नको लागि गरिएको श्रम होइन। याद गर्नुहोला, मौनता क्षेत्र शिलान्यास भइसकेको छ होइन। यो ब्यानर पनि तपाईँले देख्नु भएको छ र यो यसको महत्त्व फिलोसफिकल पनि छ, दार्शनिक महत्त्व पनि छ। आज प्राकृतिक विनाश गरेर मान्छेले आफूमाथि आफै बञ्चर हानिरहेको बेलामा दुबईमा हेर्नुहोस् त्यस्तो अवस्था हो होइन। अब यहाँ त लटरम्म अब फलफुल फल्दैछ, अम्बकहरू, अम्बा, अनि त्यसपछि तपाईँको यहाँ आँपहरू अनि अरू फलफुलहरू लटरम्म फल्दैछ। यहाँका जङ्गली जनावरको लागि पनि उहाँले ठुलो परोपकारी काम गरिदिनु भएको छ मेयर साहब। र एउटा कल्पनाशील, भावनात्मक, मानवीय देशभक्त मेयरले गर्न खोज्दा के गर्न सक्नुहुन्न र? यो एउटा नमुना हो। जसले धरान बनायो उसले भोलि यो देशलाई पनि सिङ्गापुर जस्तो भइरहेको देशलाई सिङ्गापुर बनाउँछ। म जब धरान इन्ट्री गरेँ, धरानमा योभन्दा अघिल्लोचोटि आउँदा मेयर साहबलाई मैले यो पानीको लागि लडिरहेको एउटा अभियन्ताको रूपमा भेटेको थिएँ। भिडियोहरू पनि साक्षी छन्, हाम्रो जीवन विष्टजीहरूले खिच्नु भएको छ, मैले टिकटकमा पनि हालेको छु। उहाँको केही चेन्ज छैन, केही चेन्ज, त्यस्तै रवाई त्यस्तै खवाई। उहाँ कुनै अभिजात्य वर्गमा हुनुहुन्न, देश विदेश होइन, BMW चढ्ने यो सोख पालेका छन् नि त। आज रिजोर्टमा गएर मिटिङहरू गर्ने, कन्टिनेन्टल फुड सर्भ गर्ने, आनन्द गर्ने, अरबौँ कमाउने, यो उहाँलाई कुनै रफू चक्कर छैन। मात्र यो देश, संस्कृति, माटो, परम्परा, यो कुरालाई उहाँले जोड दिनुभएको छ। र त्यतिखेर म यहाँ आउँदा मैले अहिले मेयर साहबलाई पनि भनेको थिएँ, मान्छेले जब दिनौँ आफ्नो अनुहार ऐनामा हेर्छ नि, उसलाई कहिले आफू बुढो भयो जस्तो लाग्दैन। अनि दिनदिनै भेटिरह्यो भने त्यो मान्छे पनि चेन्ज देखिँदैन, दिनदिनै वा अब एक दुई दिन बिराएर। जब तपाईँ महिनौ वा वर्षौँपछि त्यो मान्छे देख्नुहुन्छ अथवा त्यो सहर जानुहुन्छ भने डेफिनेटली त्यसको त्यो कति कुरूप भयो वा त्यो कति सुन्दर छ भन्ने कुरोको महसुस छर्लङ्गै गर्नुहुन्छ। म 3 वर्ष अगाडि 2021मा अर्थात् 2077 सालमा यहाँ छिर्दाखेरि यो धरान जस्तो थियो नि, दुःखका साथ भन्नु पर्थ्यो, फोहोरी थियो अलिकति, धरानमा हिंसा धेरै थियो, ड्रग युजरहरू जताततै भेटिन्थे, यहाँनिर हरियाली भन्ने कुरो दुर्लभ थियो, खानेपानीको हाहाकार थियो। तर यहीँ धरानमा बस्ने धरानेहरूलाई बरु त्यो कुरा अलिक कम महसुस होला। हामी बाहिरबाट आउनेलाई झन्डै झन्डै 5 लेनको बाटोमा सरर धरान आउँदा त्यो खाल्डाखुल्डीमा घच्याक र मच्याक गर्दै आएको धरानभन्दा कता हो कता भूस्वर्ग जस्तो लाग्यो। I really impressed mayor साहब, सलाम।
अब पुण्य सर, तपाईँ यहाँ आउनुभयो, जुन श्रम देखिरहनु भएको थियो सामाजिक सञ्जालहरूमा, भिडियोमा हेर्नु भएको थियो, आज त टिपिकल्ली दिदी बहिनीहरूको मात्रै श्रमदानले बनिरहेको एउटा यो मौनता क्षेत्र छ। तल रोज गार्डन पनि उहाँले नै बनाउनु भयो। कस्तो लाग्यो दिदी बहिनीहरूको श्रम?
उहिले ओम विक्रम विष्टले एउटा गीत गाउनुभएको थियो कि म मौनतामा अल्झिरहेको एउटा जीवन हो। यहाँ आएर यो सेल्फी खिच्न उपयुक्त छ। यहाँ मौन रहने हो, मेडिटेसन सेन्टर जस्तो हो यो। जस्तो ओसो रजनीशको स्मृतिमा तपोवन बनाइएको छ, यद्यपि त्यो एलिटहरूको अभिजात्य वर्गको पहुँचभित्र बढी छ, तर यो धरानमा जब तपाईँलाई वाक्क दिक्क लाग्छ, भेडेटार पुग्न तत्काल समय छैन भने यहाँ आएर मौन भइदिनुहोस्, पुस्तक पढ्नुहोस्, आनन्दसँग बस्नुहोस्। मौनता पनि एउटा शक्ति हो क्या। तपाईँ जब मौन रहनुहुन्छ नि, साइलेन्स भन्छ यसलाई अङ्ग्रेजीमा, त्यसको विशेष शक्ति छ। प्यार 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 बिग्रेको रेडियो जस्तो, ट्रान्जिस्टर जस्तो अथवा स्टेरियो टाइपले बोलिरहने मान्छेको काम छैन। चराहरू गाएको सुन्नुहोस्, फुलहरू फुलेको हेर्नुहोस्, हर्क साम्पाङजीलाई सम्झिनुहोस्, यो देशलाई सम्झिनुहोस्, माटोलाई मुटुमा राख्नुहोस् र देशको लागि केही गर्छु भन्ने कुरा सोच्नुहोस्। बस भोलिको पुस्ताले हर्क साम्पाङज्यूको विषयमा PhD गर्नेछ, रिसर्च गर्नेछ, उहाँ अद्भुत हुनुहुन्छ। कोर्समा पनि उहाँको राखिएछ श्रमको विषयमा। अब यहाँ धरानमा मात्रै होइन, यो सिलेबस देशैव्यापी राख्नु पर्यो। म समाजशास्त्रीहरूलाई भन्न चाहन्छु, मानवशास्त्रीहरू, रिसर्चरहरू, प्लिज यो विषयमा तपाईँहरूले रिसर्च गर्नुहोस्। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भन्थे, एउटा मान्छेको सोचले कति फरक पार्दछ संस्कृति र प्रकृतिमा भन्ने एउटा मानक पनि स्थापित गर्नुभएको छ उहाँले। धन्यवाद, thank you. आजको दिनमा घुस नखाने, जनताको निम्ति काम गर्ने, देश विदेशको महत्त्व कमै हुने, उहाँलाई रेड कार्पेटमा विशेष स्वागत गर्न गोर्खा वरियरले लन्डन बोलाएको थियो।
युट्युबमा मात्रै देखिरहेको थिएँ, नदेखेको
मलाई दया अङ्ग्राईजीको अस्ति डिग्री माइला हेर्दा एउटा कुराको सम्झना आयो क्या, मान्छेको वेटेज भनेको उसको कृतित्वमा हुन्छ, उसको ग्राभिटी भनेको उसको क्वालिफिकेसनमा पनि हुन्छ, र honesty is the best policy भनेर हामी त्यतिकै भनिरहेको छैनौँ।
हजुर।
र उहाँलाई विदेशको मोह छैन। मैले के सुवेदी समथिङ यहाँ आउनुभएको थियो, उहाँ वर्ल्ड लिटरेचर सम्बन्धी काम गर्नुहुन्छ, विश्व साहित्य सम्बन्धी। उहाँले अब हाम्रो मेयर साहब अलि लिटरेरी बेसको गायक पनि हुनुहुन्छ, साहित्यिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ। उहाँको छुपेका पाटाहरू धेरै छन्, अद्भुत फुटबल खेलाडी हुने सम्भावना पनि छ इतिहासमा, होइन?
थुप्रै छन्। हजुर।
यी कुराहरू आउँदै जान्छन्। उहाँ एक्स्ट्रा अर्डिनरी जिनियस हो र उहाँलाई अमेरिका भिजिटको दर्जनौँचोटि अफर आयो, जानुभयो। जस्तो सुकै सफिस्टिकेटेड एसीवाला कान्तिपुर लगायतका स्टुडियोहरूमा उहाँलाई welcome गर्दा पनि होइन होइन म जनताको मान्छे, म बाहिरै बसेर इन्टरभ्यू दिन्छु भन्नुहुन्छ। त्यसलाई भनिन्छ एउटा विशेष आत्मविश्वास। आज इलामको चुनावमा हेर्नुहोस्, एक हर्क साम्पाङको अभियानले त्यत्रो मत आएको हो। Not a joke.
अहिले काङ्ग्रेसलाई आछु आछु बनाइरहेको छ
बिचरा ठेकदार साहबको पसिना निकालिदियो,
है।
त्यो पसिना यहाँ आएर बगाउने हो नि त।
ओहो। अब पुण्य सर, तपाईँ अब यो ठ्याक्कै प्रसङ्ग त्यही इलाम जोड्नुभयो, अलिकति इलामसँग रिलेटेड भएर कुरा गर्नु मन पर्यो मलाई। तपाईँले इलामको बारेमा जुन अभिव्यक्तिहरू दिएको मैले मिडियामा हेरेँ होइन, जस्तै तपाईँले चाहिँ अब यो स्वतन्त्र उम्मेदवारलाई कम आँक्नुहुन्न भन्ने खालको एउटा, र जुन अहिलेको मत परिणामको विश्लेषण गर्नुभएको थियो होइन, अहिले सुवाङको त्यो खालको मत परिणाम आउनु र अर्को कुरा चाहिँ डकेन्द्र सिंह थेगिम तपाईँले भन्नुभयो एकजना हर्क साम्पाङको अभियानसँग अलिकति जोडिनु भएको उम्मेदवारको त्यो खालको मत आउनुलाई कसरी विश्लेषण गर्नुहुन्छ?
डकेन्द्र सिंह थेगिमजी व्यक्तिगत रूपमा बडा भला आदमी र समाजमा रुझे भुझेको व्यक्तित्व हुनुहुन्छ। लामो समय शिक्षा र राजनीतिमा बिताउनु भयो। उहाँ जनजनमा भिजेको इलामेलीहरूले मलाई भने उहाँ असल हुनुहुन्छ। उहाँको विषयमा अनर्गल हल्ला पनि चलेछ, जसलाई इलामवासीले खारेज गरिदिए होइन। मतदानको प्रक्रियाले त्यो भन्यो। जहाँसम्म म त नेकपा एमालेको छु, मैले ढाड्दिनँ होइन, मेरो आफ्नो राजनीतिक धर्म दायित्व हुन्छ।
हो हो।
यद्यपि म कसैलाई घृणा गर्दिनँ, सबैलाई सम्मान गर्छु। यो मौरीले पनि यो तर्कको सम्मान गरेको हो नि, होइन।
हजुर।
तर मैले भन्नु के छ भने नि, जस्तो यसले त यो अघिल्लो जन्ममा मेरो भाइ थियो कि क्या, माया गरिरहेको छ। ल यो फुलहरू भएपछि मौरी झुम्मिन्छ, फोहोर भयो भने झिँगा भन्किन्छ, रस भयो भने मौरी आउँछ।
इलाममा मौरी पनि छ नि चुनाव चिन्ह।
यसको विशेषता हो।
त्यसको सुगन्ध भएर। हजुर।
अब इलामको सन्दर्भमा मलाई यो भन्नु छ कि इलाम एउटा रेकर्ड कायम गरेको सूर्योदयको जिल्ला हो। त्यहाँ सुवाङ नेम्बाङजी जित्नुलाई धेरै बवन्डर विषय बनाउनै पर्दैन, किनभने अहिले गठबन्धन छ, स्वाभाविक रूपमा एमालेको भोट छ, अघिल्लोचोटि पनि जितेकै हो र यसलाई आफ्नो सिटको निरन्तरता गरेको भनेर बुझ्दा हुन्छ। अब हाम्रो गगन थापाजीले आएर राजकुमारहरूलाई उठाउने, यो राजतन्त्र हो, हामी त लोकतन्त्रमा छौँ भनिरहँदा उहाँले के बिर्सिनु भएछ भने बझाङमा उहाँले अर्को राजकुमार उठाएर आउनु भएको थियो क्या, पृथ्वी सिंहको छोरो अभिषेक सिंहलाई।
उठाउनु भयो। हो हो।
यस्ता लन्जु फन्जु कुरा गर्नु सट्टा गगनजी त्यो पित्रे भुँडीलाई अलिकति घटाउनु पनि सकिन्छ, 2-4 किलो ढुङ्गा पनि, 2-4 थुन्से यो बालुवा पनि बोके हुन्छ, एक पेरुङ्गो माछा पनि माथिबाट ल्याइदिन्छन् बरु।
हो
आउनुहोस्, श्रम संस्कृति पार्कमा रमाउनुहोस्, पसिना बगाउनुहोस्।
हो। हजुर।
वाइया त्यो प्यार प्यार बोल्ने भन्दा दुर्गा प्रसाई, गगन थापाहरू एकचोटि यहाँ आएर यो श्रम संस्कृति पार्कलाई महसुस गरिदिनुहोस् र यसमा दुईटा ढुङ्गाहरूको भने पनि योगदान गर्नुहोस् बोकेर, म यही भन्छु।
र अब अन्ततगत इलामको चुनावी नतिजालाई तपाईँ कतातिर कसको पल्ला भारी हुन्छ भन्ने आकलन गर्नुहुन्छ?
होइन, मैले सोच्नै पर्दैन, अहिलेको भोटिङ प्याटर्नले यो बताइहाल्छ कि इलाममा कसको जित हुन्छ भन्ने कुरा अब यो बहसको विषय नै भएन क्या। मत परिणाम लगभग लगभग अब टुङ्गोतिर पुग्दैछ।
मतान्तरको फरक पर्छ।
फराकिलो मत अन्तरले सुवाङ नेम्बाङजी अगाडि बढिरहनु भएको छ। यो जनताको जनादेश वा मतादेशको उहाँले सम्मान गर्नुपर्छ। उहाँ पनि यहाँ आइदिए हुन्छ, एकचोटि मजाले आउने, श्रम संस्कृतिमा रमाउने, यो काम गर्दा राम्रो हुन्छ। उहाँलाई जनताले विश्वास गरेका छन्। यद्यपि अन्तिम परिणाम नआएसम्म 100%को ग्यारेन्टी त गर्नुहुन्न, बालेनजीसँग केशव स्थापितजी उठ्दै हुनुहुन्थ्यो, एलो पेगोडामा मलाई बोलाउनु भयो। अब उहाँ कसैको कुरै सुन्नुहुन्न, सिक्स प्याक बनाउँदै हुनुहुँदो रहेछ, उठाउँदै हुनुहुन्थ्यो। अनि उहाँ सिक्स प्याक बनाउँदा बनाउँदै मलाई भन्नुभयो, ए ल पुण्यजी तपाईँले अरू गफ गर्ने भए त ए बालेन यताउता यो ओभर कन्फिडेन्टले डुबाउँछ यो मान्छेलाई भन्ठाने नभन्दै उहाँको सपना हुरीले उडाएर चकनाचुर हुनुभयो। भनेपछि कसैले पनि कम आँक्नु हुँदैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा जनतारूपी भगवान्ले हर्क साम्पाङज्यू जस्तो एक्लै माइक लिएर जनताको आवाज बुलन्द गर्ने देशभक्तलाई यति धेरै मत दिएर जिताउनुहुन्छ भन्ने थियो र, तर जिताउनु भयो। भोलि कार्यकारी प्रमुख हुने सौभाग्य रश्मि पनि यस्तै पात्रले हो। त्यसैले म धन्य छु, म धन्यवाद दिन्छु कि हर्क साम्पाङज्यूको सपनाको बिरुवा यहाँ रोपिएको छ। अब फल्छ, फुल्छ, फस्टाउँछ र सुगन्धित बनाउँछ। चहक र महक दुवै बोकेको छ र उहाँ प्रकृतिसँग मितेरी साइनो जोडेको एक अद्भुत मेयर हुनुहुन्छ। र उहाँलाई सुख सयल गर्नु छैन, उहाँलाई मोजमस्ती गर्नु छैन, देश बनाउनु छ।
अब यहाँले यसरी चाहिँ मेयर साहबको एक प्रकारले पोजिटिभ कुरा गरिरहनु हुँदा धरानको कार्यपालिका बैठक, धरानको कार्यपालिका सदस्य, वडाध्यक्षज्यूहरू बिचको एउटा जुन दृश्य पनि देखिन्छ नि, के भन्नुहुन्छ यसलाई चाहिँ?
हजुर, त्यो हास्यास्पद छ, किनभने अब त्यो बेकारमा को को भाइरल हुनु छ, सुर्ती मान्नु छ, भोला गोर्खाको माग गर्नु छ होइन। अब फेरि भाइरल हुने मेसोमा वाइ वाइ चाउचाउ ती ल्याएर पकाएर खानु होला नि, फेरि त्यो भुल चाहिँ नगर्नु, एसिडको मात्रा धेरै छ, बचेर रहनु होला। अब तेरा क्या होगा कालिया भन्ने एउटा सोलेको डायलग छ कि। हुन त हाम्रो मेयर सरलाई यो हिन्दी सिन्धी मिसाएको मन पर्दैन, तर कहिलेकाहीँ भाषिक सौन्दर्य। अब उहाँहरूको के हुन्छ त, अब को के गरेको के उहाँहरूले कामै गर्न दिनुहुन्न। ए बाबा राम्रो काम भइरहेछ, सके तारिफ गर्नु पैसै पर्दैन होला, यहाँ टिकट किने जति पनि पर्दैन। मैले 10 रुपियाँको टिकट खरिद गर्दा मैले गौरव महसुस गरेँ। पैसा एमाउन्ट सानो हो तर सम्मान हो नि त, श्रम संस्कृति हो, थोपा थोपा मिलेर समुद्र बन्छ।
श्रमको सम्मान।
अब उहाँहरू आफू पनि नगर्ने, अनि त्यसपछि लङ्गडी हान्ने, छिर्के हान्ने। विल्सन विक्रम राईले त यहाँ स्टेजमै व्यङ्ग्य गरिदिनु पर्यो वडाध्यक्षज्यूलाई होइन।
हजुर।
अब कोही पाइप काट्न आतुर छन्, काम गर्नेलाई प्रोत्साहन गर्नुहोस् न। काम गर्न सक्नुहुन्न भने बरु तपाईँहरू अब एउटा कोठामा बस्नुहोस्, अनि त्यसपछि उफ्रिन थाल्नुहोस्। अहिले त योग ध्यान पनि छ क्यारे, योगबाट पनि रिसलाई म्यानेज गर्न सकिन्छ। एङ्गर म्यानेजमेन्ट भन्छ कि त्यसलाई। रिस कन्ट्रोल गर्नुहोस्, भोला गुट्खा जथाभावी खाएर थुक्ने काम नगर्नुहोस् होइन। म यही सुझाव दिन्छु।
पुण्यजी, अघि मेयर साहबसँग कुरा गर्दै गर्दा तपाईँले अस्ति तपाईँहरूको यता चुनावी सभा हुँदै गर्दा म उतापट्टि एमालेकोमा पनि भाषण गरिरहेको थिएँ पनि भन्दै हुनुहुन्थ्यो होइन। तपाईँको त्यहाँ चाहिँ सपोर्ट चाहिँ सुवाङलाई थियो, अहिले इलाम 2को।
डेफिनेटली म एमाले हुनुको नाताले मेरो राजनीतिक धर्म सुवाङ नेमाङजीलाई जिताउनु पर्छ भनेर आवाज बुलन्द गर्ने हो, यसमा लुकाएको कुरो छैन।
हजुर।
र राजनीतिभन्दा माथि उठेका मानवीय सम्बन्धहरू, एक खालका सम्बन्धहरू, राष्ट्रवादी देशभक्तहरूको बिचमा भएका सम्बन्धहरू राजनीतिक फिलोसफी वा दलगत स्वार्थभन्दा धेरै माथि उठेका हुन्छन्, याद गर्नुहोला। यदि राजनीतिक सम्बन्ध केच्नाकल हो भने मानवीय र देशभक्तिपूर्ण सम्बन्धहरू सगरमाथा हुन्, तुलनै हुँदैन। मेयर साहबसँग मेरो त्यही प्रकारको हार्दिकता छ। उहाँ देश बनाउन लाग्नु भएको छ, त्यसो मेरो साथ समर्थन छ। जहाँसम्म विचारको कुरो छ, आफ्नो फिलोसफी छ। भोलि एकै ठाउँमा पनि होइन्छ होला, अथवा यात्रा गर्दै जाँदा कहिले छुट्टे बिन्दी पनि होला। भोल्तियर, विश्वप्रसिद्ध दार्शनिक भोल्तियरको एउटा मान्यता म हमेसा सम्झन्छु। म तपाईँको विचारसँग सहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। देश जनता विकास समृद्धिको पक्षमा यदि कोही अगाडि बढ्छ भने डेफिनेटली सहयोग गर्नुपर्छ। मैले कहिले पनि हर्क साम्पाङज्यूको फिलोसफीलाई लिएर उहाँसँग कहिल्यै त्यस खालको विवाद गरिनँ, बहस गरिनँ। जतिखेर उहाँलाई अतिवादीहरूले घेरा हाले, 50वटा क्यामेरा ल्याएर अतिवादलाई चिर्नको निम्ति मैले आफूले, हामीले मेहनत गरेका छौँ। त्यो फेजबाट उहाँ मुक्त हुनुभयो, धेरै माथि आइसक्नुभयो। ती भ्रमका तुवालाहरू अहिले चकनाचुर भइसके, समाप्त भइसके। खैर जे होस्, यहाँ श्रम संस्कृति पार्कमा घुमिरहँदा अथवा धरान आउँदाखेरि यो धरानसँग एक खालको मादक सौन्दर्य छ।
जो धरान आउँछ, धरानेहरूको आत्मीयता महसुस गर्छ, त्यसलाई फर्किएर आफ्नो ठाउँमा जानु मुस्किल पर्छ यदि ऊ साँच्चै मानवीय छ भने। धरानको हार्दिकता अथवा पूर्वको जुन सौन्दर्य, जुन ढङ्गको यहाँको प्रकृति जत्तिकै सुन्दर हृदय भएका मानिसहरूले भरिभराउ भएको यो गाउँ सहर हो। माथि भेडेटार कति शीतल छ, इलाम त्यत्तिकै सुन्दर छ। र मलाई जहाँसम्म लाग्छ श्रम संस्कृति चाहिँ सुनमा सुगन्ध हो। यो गमलामा रोपेको फुलहरू जति सुन्दर भए पनि प्राकृतिक स्टुडियो मानिएको हाम्रो नेचुरल डाँडा काँडामा फुलेका फुलहरूको तुलनामा त्यो केही पनि होइन, त्यो नगण्य हो। यहाँ अब महसुस गर्नेछौँ हामी केही वर्षपछि यहाँ सायद फुलहरू फुल्न सुरु गरिसके। अहिले मेरो पूर्वजन्मकै साथी थियो कि क्या, एउटा मौरी मेरो छेउमा आएर भुनभुनाएर पनि एउटा गीत सुनाएर गइसक्यो। त्यसकारण म के भन्छु भने प्रकृतिसँग मितेरी साइनो कायम गर्नु नै जिन्दगीको उत्कृष्टता हो। तपाईँलाई एउटा म सानो सम्झना गराउँछु। मलाई चाहिँ उहाँ देख्दा मिखाइल सोलोखोभको सम्झना भयो। उहाँ अलि लिटरेरी बेसको पनि हुनुहुन्छ। म त्यति लेख्न नसके पनि म पाठक चाहिँ हुँ। मसँग 4-5 हजार किताबमध्ये 200-400 त साहित्यको पनि होला। मिखाइल सोलोखोभको the quiet flows Don कृतिले जब नोबल पुरस्कार पायो, उहाँ साइबेरियाको कुनै ठाउँमा शान्त तलाउमा फिसिङ गरिरहनु भएको रहेछ, माछा मारिरहनु भएको रहेछ। त्यो बेलामा अहिले जस्तो म्यासेज आउँदैन थियो, वाट्सएप थिएन, अब सामाजिक सञ्जालको त कल्पनै गर्न सकिँदैन थियो, त्यो धेरै अगाडिको कुरो। एउटा तार आयो उहाँलाई, तार आउँछ, तार भने फेरि बिजुलीको तार होइन, त्यो बेलामा होइन चिठी पत्र तार हुन्थ्यो। त्यो तार खोलेर उहाँले हेर्दाखेरि त्यहाँ तपाईँलाई नोबल पुरस्कार प्राप्त भयो, बधाई छ भन्नुभयो। मान्छे हेर्नुहोस्, यहाँ एउटा झ्याउरे 300को कहाँ लट्री पर्दाखेरि मान्छे बेहोस हुन खोज्छन् र मलाई पऱ्यो भनेर चार गाउँ हल्ला गर्छन्, फेसबुकमा स्ट्याटस राख्छन्। नोबल पुरस्कार संसारको सबभन्दा असाधारण पुरस्कार साहित्यको निम्ति पाउँदा उहाँले आफ्नो दिनचर्या भङ्ग गर्नु भएन कि उहाँ जेमा रमाइरहनु भएको थियो नि आनन्द, त्यो आनन्द गुमाउन चाहनु भएन। हो, हर्क साम्पाङज्यूको पनि श्रम संस्कृतिको आनन्दलाई तपाईँ कसैले पनि खोज्न सक्नुहुन्न। I really impressed.
र इलामकै अहिले चुनावकै कुरा गर्दाखेरि पुण्यजी, जस्तो रासोपाको निकै ठुलो चर्चा थियो उम्मेदवारको पनि होइन, उपप्रधान गृहमन्त्रीदेखि लिएर अन्य शीर्ष।
ल हामीले आज खाजा खाइसक्यौँ नाना।
खाइसक्यो।
ओहो, हाम्रो भान्से चाहिँ नाना हुनुहुन्छ,
भान्से चाहिँ धेरै अरे के
भान्से चाहिँ हाम्रो नाना हुनुहुन्छ। आज सबैलाई पुऱ्याएर चढ्नुभयो।
सुरु सुरुमा खानेलाई चाहिँ थोरै दिएछौँ के आत्तिएर।
त्यही त फेरि प्लस हामी पाहुना पनि आयौँ होइन, थप्यौँ होइन।
ठिकै छ, ठिकै छ, पायो सबैले पायो थोरै थोरै।
हजुर हजुर। भनेपछि आज अब खाजा चाहिँ कसले स्पोन्सर को को हुनुहुन्थ्यो?
आज हामीले नै मिलेर ल्याएको हौ, हामी तिनजनाले मासु ल्यायौँ होइन, चाम्रे पनि मैले बनाएँ, अनि यस्तोहरू चाहिँ उहाँहरूले पनि ल्याउनु भएको छ, चिसोहरू चाहिँ धेरैजना ल्याउनु भएको छ।
हजुर हजुर।
दिदिबहिनी कम्ताएको छौँ, यत्रो श्रम पनि गर्छौँ होइन, उल्टै अनि पैसा पनि जोगाइदिएको खाजामा पनि।
हो त्यही त नि, श्रम पनि गरौँ है। झन्डै यो एक ट्र्याक्टरभन्दा बेसी छ बालुवा होइन, तपाईँहरूले डोकोले बोकेर ल्याउनु भयो है।
अँ हो त नि, अँ
यहाँ ट्र्याक्टर गाडीहरू आउँदैन त्यस्तो तातो घाममा यसरी परिश्रम गरिरहनु भएको छ र देश विदेशबाट तपाईँहरूलाई सहयोग पनि आइरहेछ।
एकदम।
अहिले चाहिँ कतिको सहयोग आइरहेछ मौद्दा क्षेत्रलाई?
मौन्ता क्षेत्रमा अहिले अस्तिभन्दा चाहिँ अलिक आएको छ हौ। हिजो मात्रै मौन्ता र तल गरेर 1,10,000 आयो होइन। अनि अहिले चाहिँ ठिक ठिकै छ, र पनि खाजामा चाहिँ पैसा धेरै कटौती नै गरेको छौँ कि हामीले
ए त त्यही भएर तपाईँहरूले घरबाट आफै ल्याउनुहुन्छ?
घरैबाट। अब चाहिँ
हजुर।
हाम्रो रोटेसन अलिक यहाँ आएर पनि पुगिसक्यो होला कि, अब चाहिँ सामान्य हल्का फुल्का किन्नुपर्छ होला हौ।
त्यही त अहिले पनि फेरि अहिले तपाईँहरू त फेरि जनसङ्ख्या नि बढेछ होइन, दिदीबहिनीहरू पनि निकै बढ्नु भएछ।
अँ हो त। अनि आज फेरि उहाँहरूले पनि बिउ ल्याइदिनु भएछ हौ 4 बोतल।
हजुर उहाँले हो
अँ धरान 17मा बस्नुहुन्छ होइन। अनि दिदीबहिनीहरू श्रम पनि गर्छौँ, खाजा पनि
काम पनि खाजा पनि आफै गर्ने भनेपछि देश विकासका लागि अगाडि बढिसक्यो। एक बढ्यो, दुई बढ्यो, तिन बढ्यो।
एकदम होइन नाना?
अब धरान मात्रै होइन, सबै ठाउँ यसरी सङ्गठित भएर दिदीबहिनीहरूले केही गर्नुपर्छ भन्ने सन्देश तपाईँहरूले दिनुहुन्छ।
हो त।
के भन्न चाहनुहुन्छ?
तर मन मिल्दा त साह्रै खुसी लाग्दो रहेछ हौ, कसले के ल्याउने कसले के ल्याउने है।
हजुर। हजुर।
अनि श्रम पनि गर्ने, यत्रो घाममा मान्छेहरू कस्तो अब अलिकति बाहिर निस्किनु मान्दैन है।
हजुर हजुर।
हाम्रो दिदीबहिनीहरूले त नि यत्रो दुःख गर्नुभएको छ, यत्रो घाममा आएर हो त, तलबाट टुई टुई डोकोमा बोकेर यहाँ ल्यायो है।
त्यो पनि तातो घाममा, चैत वैशाखको घाममा होइन?
अहिले मात्रै अब यसरी शीतल भएको, अघि त निकै नै घाम भएको, अब त्यही भएर।
घाम थियो।
अनि सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले हाम्रो यो श्रमलाई हेरेर नै अब कतिले खाजा खर्च पठाइदिनुहुन्छ होइन, अब कतिले अब दिदीबहिनीको यस्तो उस्तो भनेर पठाउनुहुन्छ, खुसी लाग्छ हौ। अनि अझै खुसी त के रोज गार्डनको एउटा कुरा सुन्दा खुसी लागेको के, हिजो हाम्रो राम दाजुले भन्नुभएको के, त्यो अहिले गुलाब मजाले ढकमक्क फुलेको छ नि गुलाब, एकजना दाजुले भन्नुभयो अरे के, दाजु जस्तै 70 वर्षतिरको होला, अब एकजना दाजुले भन्नुभयो अरे अब यो रोज गार्डनको यो फुल फुलेको होइन दिदीबहिनी फुलेको भन्नुभयो अरे के।
हजुर। हो
त्यसो भन्दा त कति खुसी लागेको क्या म त हिजो।
हो साँच्चै होइन, त्यहाँ धेरै रङको छन् होइन तपाईँहरू।
हो त अनि हो त अनि त फाउन्टेन पानी जान्छ नि, त्यो पानी चाहिँ अब यसरी पानी गएको चाहिँ दिदीबहिनीको पसिना यो चाहिँ आमामा त्यो सुन्दा त म त हो यो श्रम गरेको अनि दिउँसो घाममा अब त्यत्रो उ गरेको पनि मनलाई पनि आनन्द जस्तो के, जस त्यसरी सम्झिदिनु भएकोमा है सब अब धन्यवाद।
हजुर। पसिना भावुक हुनुभयो के हो यसको महत्त्व?
त्यही है।
र अझै पनि सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ त?
हो त अझै पनि सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ ठाउँ एकदम खाली छ अरे।
हजुर हजुर हो।
अलिक फेरि 5000 भन्दा माथिलाई चाहिँ हामी शिलामा नाम पनि लेख्छौँ होइन, त्यस्तो पनि छ।
5000 भन्दा माथिलाई शिला लेख्नु पर्ने होला होइन? सहयोग गर्नेहरूलाई खुल्ला छ, ढोका खुल्ला छ।
एकदम हो खुल्ला।
बहिनी यहाँ मेरोबाट
हुन्छ, जानकारी दिनुभयो थोरै नाना, हजुरलाई धेरै धेरै धन्यवाद। र यति मिठो मिठो खाजा खुवाउनु भयो, मैले नि खाएँ होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद। तिमी त भेजी हो र पनि खायौ
भिडियो गरिदिनु।
ल
होइन, तिम्रै एउटा फेरि उयो छ नि त, जो अब लीलाले नै भन्छ क्या हामीलाई, प्याकेटको नखानु नाना, बरभन्दा अर्ग्यानिक नै खानु, थोरै खानु, अब यदि घरबाट लिएर खानु भन्छ के।
हजुर।
उसको त उयो भनाइ पनि राम्रै हो नि त है, हामी दिदीबहिनीलाई हो त। अब अहिले त जस्तै वाइवाईमा कस्तो निस्क्यो होइन, त्यस्तै त होला बिस्कुटहरूतिर अरूतिर पनि।
यो घरबाट पकाएर ल्यायो भने आफ्नो मायाले पकाएको हुन्छ, त्यहाँ एक प्रकारको ऊर्जा हुन्छ, एक प्रकारको माया होइन, त्यो खाएपछि आफूलाई आनन्द, दिदीबहिनीहरूलाई दिँदा नि होइन, त्यो मायाले पकाएको खाना एकदम राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हो होइन।
हो त।
त्यो किनेर खाएको त के बेच्ने त हो नि भनेर उसले मनमा होइन एउटा नेगेटिभ भावना लिएर पकाएको कुराहरू नेगेटिभ ऊर्जा हुन्छ होइन।
अनि त्यही भनेर हो त।
तपाईँहरूले पोजिटिभ भएर त्यही भएर त एनर्जेटिक हुनुहुन्छ, त्यही भएर पोजिटिभ ऊर्जाहरूले काम गरेर जानुभएको छ।
हो त। होइन यस्तो कुरा सुन्दामा चाहिँ हामीलाई मन फुरुक्क भइहाल्छ है फेरि।
तपाईँहरूले होइन त, तपाईँहरूले यसो सम्झिनुहोस् कि बाहिरको खाना खाइरहँदा र आफूले पकाएर खाएको खाना खाइरहँदाखेरि ऊर्जा कतिको लेभल, ऊर्जा लेभल कतिको आफूलाई आफूले चेक गर्न सक्नुहुन्छ। तपाईँले यो मौनता एकदम, यो मौनता क्षेत्र भएर चाहिँ मैले भनेको, किनभने यहाँ तपाईँले आफैले सोच्ने हो क्या, कस्तो फिल गर्ने हो त्यो यहाँ I mean होइन, तपाईँहरूले गर्नु सक्नुहुन्छ होइन।
हो नि, हो त,
त्यही भएर मैले तपाईँहरूलाई घरको खानु थोरै ल्याउनु, बरु घरको खानु भने।
हो त नि। अनि जे भए पनि उमेरले सानो भए पनि यसो अति बुद्धि त राम्रो छ है फेरि है।
हजुर, Thank you. नानाहरू सबैजना खाजा खाएर अहिले बसिरहनु भएको छ। हाम्रो मौनता क्षेत्र दिदीबहिनीहरूले विशेष यहाँ हाम्रो दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका छ, त्यो घाममा पनि काम गरिरहनु भएको छ भने।
त्यो।